Good morning everyone, good afternoon, good evening or good night. जति बेला हेर्नुभएको छ तपाईँलाई मिलाएर राख्नु होला है त। The best way to predict future is to create it भन्दै साइटिपको भिडियोमा सबजनालाई स्वागत छ। आज तपाईँलाई चाहिँ साइरस कस्तो ठाउँमा आयो भनेर तपाईँलाई लागिरहेको होला। It's raining. हामी चाहिँ यहाँनिर स्याङ्बु चाहिँ हाम्रो नाम्चे भन्दा माथिबाट करिब 1 आवर भनौँ न, 1 आवरको बाटोमा हामी घुम्न आएको थियौँ। बट it's raining, यहाँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ छाताबाट यहाँ भिडियो बनाउँदैछु तपाईँहरूको लागि। So welcome to my vlog. सबजनालाई स्वागत छ साइटिपको ब्रान्ड न्यू भिडियोमा। जोजलप्पा जोसी धेरै नमस्कार अनि फेलो सँगसँगै झोर्ले अनि जय नेपाल विथ लुसी। आजको भिडियोमा सबजनालाई स्वागत छ। हल्का पानी परेछ, छाता चाहिँ मैले क्यामेराम्यानलाई दिइरहेको छु, भिडियो खिच्न आएको भनौँ न यो चाहिँ। सो अहिले चाहिँ हामी स्याङ्बुजे पुग्न पुग्न आँट्यौँ। अनि नाम्चे चाहिँ यतापट्टि छ, नाम्चेको भ्यू र यतापट्टि एकैछिन तपाईँहरूलाई सिनेमेटिक भ्यू तपाईँहरूलाई देखाइदिन्छु है त म तपाईँहरूको लागि cinematic view. Let's go. Boom. ल है, हामी चाहिँ हिँड्दैछौँ। हावा हुस्सो पानी यहाँ हाम्रो हेर्दा सन्देश यहाँ हेर्दा तर हाल देखाइदिएन, हातमा के के छ देखाइदियो त। यता यता दामी छ, दामी, ठिक छ। ल हामी चाहिँ अब जाँदैछौँ माथितिर। लुसी यहाँ, लुसी यता यार। ल तँ आइस होला। पानी रोक्यो।
हाम्रो गाउँमा हो बिहेमा कन्याहरूले
आइ खुट्टामा ठोक्यो कि मेरो त।
उफ्रिनुपर्छ नि
हामी चाहिँ कहाँ आइपुग्यो सन्देश?
स्याङ्बुचे।
स्याङ्बुजे। स्याङ्बुजे यहाँ चाहिँ हाम्रो पुरानो एयरपोर्ट हेलिप्याड भन्दा पनि हुन्छ होइन त। ल सन्देशले आफ्नो साथीलाई भेटेर हिँड्यो होइन त सन्देश। अब हामी चाहिँ त तपाईँहरूलाई एयरपोर्ट देखाइदिन्छु म, हाम्रो पुरानो यहाँको एयरपोर्ट देखाइदिन्छु।
हिलरीको
हिलारी एयरपोर्ट भन्छ यिनीहरूलाई, होइन हिलारी एयरपोर्ट त कहाँ लुक्लालाई भन्छ नि।
बन्ती यहाँको स्याङ्बुचे
स्याङ्बुजे नै हो यहाँको। सामानहरू सबै हेलीले झारेको लाइनहरू रडहरू हो। ल एयरपोर्ट देख्नुभयो, रनवे यहाँबाट हुर्र उडेर उहीँ यहाँ माथि जान्थ्यो होइन सन्देश? यता कि यता कताबाट?
यताबाट माथिबाट
माथिबाट। ल अब हामी यताबाट लाग्छौँ यता। हामी आएका छौँ कता कता। हामी चाहिँ अहिले स्याङ्बुजे कटेर कहाँ आइपुग्यो सन्देश?
स्याङ्बुचे नै भन्छ यहाँ पनि।
स्याङ्बुजे नै हो, तर यो त चौरी फार्म हो नि त। यो त चौरी फार्म देख्दैछ तपाईँले?
लाप्चे डाँडा छेउतिर
ऊ पर चाहिँ छ चौरीहरू, तपाईँले देख्नुभएको छैन? यहाँबाट चाहिँ देखिन्छ। चौरी फार्ममा चौरी चर्दैछ, घाँस छैन के चर्नु बिचराहरू। ल हिँड्दैछ हामी अघि अघि। And this is the way. हाम्रो बाटो यस्तो छ है त। अब तपाईँहरूलाई म के देखाउनु र? अघि पानी चाहिँ रोक्यो धन्नाले होइन त सन्देश? हो भन्दैछ त, सुन्नु भएको छैन होला। पानी चाहिँ धन्नाले रोकेर अलिअलि त्यो पनि भिडियो खिच्नु भयो। अन्त पानी परेन भए त ओडानै बस्नु पर्ला खालको जस्तो भइरहेको थियो। एन्ड हामी चाहिँ यस्तो पाराले हिँड्दैछौँ है त। लुसी आएको छैन क्यामेरामा, मेबी आयो होला। त्यसरी जाँदैछौँ। अब खुन्दे त आइपुगिहाल्यो। तपाईँहरूलाई म अब खुन्दे गाउँ देखाउँछु है त। अब हामी खुन्दे गाउँ आइपुग्यौँ। Finally we are on Khunde village, 3840 meter. Finally, finally, finally guys, we are on Khunde right now. अहिले चाहिँ हामी खुन्देमा आइसकेका छौँ। मेरो ब्याकग्राउन्डपट्टि चाहिँ खुन्दे गाउँ रहेको छ र यो खुन्देको चाहिँ इन्ट्रान्स गेट रहेको छ। So without any delay let's go to the Khunde village है त। खुन्दे भिलेजभित्र कस्तो खुन्दे गाउँ छ हेरिहालौँ है त। Let's go. Alright guys, खुन्देको ठ्याक्कै भित्रपट्टि चाहिँ नाम्चे बजार अथवा हाम्रो जुनसुकै शेर्पा गाउँ छिर्दाखेरि यो खालको चाहिँ हुन्छ। मलाई भन्न आएन ठ्याक्कै एक्ज्याक्टली यसको वर्ड चाहिँ मैले बिर्सेँ। सो जेसुकै भए पनि म मेन्सन गर्छु तँलाई, तपाईँहरूलाई तल यता छ लुसिन अनि मानेहरू छ। अनि यो ठ्याक्कै यतापट्टि हाम्रो म्याप पनि रहेछ है त। खुन्दे कम्युनिटी होमस्टे लेखेर यहाँनिर टक्क म्याप बनाइदिनु भएको छ। यस्तो म्यापलाई के पो भन्थ्यो यार, जस्ट I forget it. जो म्याप पनि रहेको छ। जम्मा जम्मा यहाँ चाहिँ 20वटा होमस्टे रहेको छ यहाँनिर देखेको, मतलब लेखेको अनुसार चाहिँ। र हामी चाहिँ यहाँबाट तल बाटो जानेछौँ है त। हुस्सु आइसकेको छ, यहाँ धेरै बेर नबसौँ, फेरि पानी पऱ्यो भने लास्ट हुन्छ, फेरि हामी चाहिँ यहाँबाट ब्याक टु होम हुनुपर्छ नि त, ढिलो पनि हुनसक्छ। So without any delay let's visit our Khunde village है त। चाहिँ हामी खुन्दे हस्पिटल होइन त सन्देश? खुन्दे हस्पिटलमा गएर यसो तपाईँहरूलाई देखाउँछ है त खुन्दे हस्पिटल। कपडा बेच्नु ल्याउनु भएको? कहाँ ल्याउनु भएको? कहाँ ल्याउनु भयो?
यो खुन्दे ल्याएको।
खुन्दैन कहाँबाट? के कहाँबाट?
ए कहाँबाट? काठमाडौँबाट।
काठमाडौँ। तपाईँको घर?
सर्लाही।
सर म तराईको मान्छे पहाड आएको हाई लागेन?
ए अब 28 वर्ष अब खायो सोलुखुम्बु, अब कति वर्ष खाने हो?
28 वर्ष?
अनि
राम्रो। कति वर्ष भन्नुभयो थियो त? कति वर्ष हुँदाखेरि?
म यता आउँदाखेरि म त्यस्तै 25-26 वर्ष।
आम्मामा, 28 वर्ष खाइसकेको मार्केट खाएको त सर्लाहीबाट होइन त दाइ, होइन त? आम्मा, आज यतै
खुम्बु।
खुम्चौँ ल राम्रोसँग है त।
ए ल।
हाम्रो तराईदेखि दाइ पहाड आइसक्यो। खोइ हाम्रो पहाडको दाजुभाइहरू कहिले आउने त घुम्नलाई?
हिमाल हो, हिमाल हो, हिमाली भेग
हिमाल भेग त हो नि, मैले के भने?
पहाड भन्नु
ए पहाडभन्दा हल्का उपर हिमाल। हाम्रो तराईको दाइ आइसक्यो यार। कहाँ पहाडको मान्छेहरू चाहिँ यार बसिरहेको? आउनु पऱ्यो कि नेपाली भएर हाम्रो सोलुखुम्बु एरिया घुम्नु पऱ्यो होइन त। सब फरेनरै फरेनर मात्रै देखिन्छ यता। आजकल चाहिँ हल्का पहिलेको भन्दा चाहिँ बढेको छ तर हो क्या। एन्ड ब्युटिफुल फ्लावर्स पनि यहाँनिर छ, यस्तो दामी सर्लक्क परेको। ल साथीभाइहरू जाँदैछु पल्टनमा। नाइस, यस्तो म्यापिङ बनाइदियो भने चाहिँ घुम्नेले सबभन्दा सजिलो हुन्छ। यस्तो जुन यो भर्खरको यो यस्तो म्यापिङ गरिदिएको छ नि, इजी हुन्छ है त। सोलो ट्राभल्सहरूलाई, नयाँ मान्छेहरूलाई एकदम सजिलो हुन्छ। बेस्ट खुम्जुङपट्टिको यो म्यापिङ गरेको चाहिँ मलाई मन पर्यो रातेलाई यो कुरा। खुन्दे हस्पिटलको ओपनिङ र क्लोजिङ। ल सन्देश, तेरो कति टाइम लाग्छ यहाँ? तिम्रो नाम चाहिँ के हो?
मेरो नाम छेतेन सिंह शेर्पा।
छेतेन छिरिङ शेर्पा।
छिरिङ शेर्पा।
म माथि जानु पऱ्यो भर्खर।
ल अनि तिम्रो नाम?
Hi Lucy.
अनि तिम्रो नाम?
Lucy.
हौ उसको नाम। तिम्रो नाम के हो? तिम्रो नाम?
Lucy.
अँ छैन, तिम्रो नाम छैन।
छैन। रिन्जीकोमा शेर्पा।
रिन्जी गोमा शेर्पा। अनि उसको?
म पनि जम्नी स्वयं शेर्पा।
समलिङ शेर्पा। के यो के खाएको यो?
शेर्पा होइन।
यो के हो त्यो?
Yes, milk stick.
How many rupees? How much?
5050. Give me 50 rupees, please.
एउटाको 50 रुपियाँ होइन होला है?
टन्ने आउँछ।
50 कतिवटा छ?
50को टन्ने। Give me please money.
टन्ने भन्दा कति? ल good boy, nice to meet you.
Nice to meet you.
म त्यहाँ खुन्देको टिचर पो त खुन्जुमको स्पोर्ट टिचर हो म।
कुन?
I'll see you tomorrow, okay? You grade 2? Which class?
LKG.
LKG. Any?
2.
2, okay.
I'll see you tomorrow, okay?
Okay.
Okay.
Ah. Lucy.
हामी दुईजना चाहिँ चिलमा बसिरहेछ यहाँनिर। सन्देशको आँखाको चेकअप गर्नुपर्ने रहेछ। डक्टर साहब नआउनु भएर चाहिँ हामी यहाँनिर चिलमा हावा खाँदै, हावा त किन चिसो चिसो हावा खाँदै बसिरहेको छौँ। खुन्दे हस्पिटल माथि देखाइदिएँ। Altitude 3480 meters। हामी चाहिँ अहिले खुन्जुममै छौँ। अनि हल्का हल्का स्नोफल हुन थालेको छ। स्नोफल भइरहेछ यहाँनिर, देख्नु भएको होला तपाईँले पनि क्यामेरामा। अनि हामी चाहिँ यहाँनिर आई क्लिनिकमा आँखा चेकअप गरेर दाँत चेकअप गरेर हाम्रो काम चाहिँ सकिसक्यो। तर सन्देशको चाहिँ चस्मा बनाउनुको कारणले 1 घन्टा चाहिँ हामी कुर्नुपर्ने भयो। सो हामी 1 घन्टा लागि यही हुन्छौँ। अनि अब 1 घन्टासम्म चाहिँ यहीँ हस्पिटलमै बस्नुपर्ने हुन्छ। अब फेरि भोलि आउनु पनि हुन्थ्यो, तर भोलिबाट फेरि 1 घन्टा हुनुपर्छ नि त। सो एकदम झ्याउ लाग्दो काम हुन्छ। सो एनिवेज अब हामी 1 घन्टा चाहिँ खुन्देमा बस्छौँ। अनि स्नोफल पनि हुँदैछ। अनि तबसम्म लागि तपाईँहरू चाहिँ स्नोफलको अलिकति टाइम ल्याप्सको इन्जोय गर्नु होला है त। अब यहीँ बसेछ भने बस्यो, बसेन भने this time lapse is for you.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the after.
ल यहाँबाट हाम्रो काम सकियो अनि हिउँ पनि रोकियो। अब हामी जाँदैछौँ खमजुम।
हो है लुसी, हो पछाडि बस। नो लुसी।
कम्बरैमा पटुकी बसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै छ मन पर्यो नि ओठ। खोइ त ल नाच्यो नाच्यो नाइस।
नाइस।
हेलो गाइस, हामी चाहिँ यहाँबाट अब लागिसकेका छौँ खुन्जुमतिर, होइन त सन्देश? खुन्जुमतिर जाँदैछौँ। अघि हामी 3 थियौँ, हामी 4 भाइ, अर्को भाइ पनि हामी यहाँ भेट भयो होइन त? ह्यान्डसम भाइ, ह्यान्डसम भाइको अनुहार देखाइदिँदैन। ह्यान्डसम भाइ यहाँनिर भेट भयो, ऊ पनि यहाँनिर चेकअप, आँखा चेकअप गर्न आएको रहेछ होइन त? अहिले चाहिँ अब हामी खुन्जुमतिर जाँदैछौँ। अब यस्तै हो, कस्तो के भन्ने के भन्ने, अब जाडो भइरहेको थियो, अहिले तातो हुन थाल्यो मलाई चाहिँ। सन्देशलाई ओ नयाँ glasses, wow handsome handsome.
मेरो हात
Sandesh looking very very handsome right now. ल ठ्याक्कै मेरो ब्याकग्राउन्डपट्टिको यतापट्टिको चाहिँ खुन्जुम गाउँ है त, खमजुम।
उता
हामी चाहिँ आइसकेको छौँ खुम्जुम गाउँ। यहाँ अगाडिपट्टिको चाहिँ खुम्जुम गाउँ हो, गाउँ हो, गाम हो अरे। कस्तो मेरो पनि यार बोली त अशुद्ध भइसकेको छ नि। गाम खाम गाउँ हो। अनि खुन्दे चाहिँ यो माथिल्लोपट्टिको।
स्कुल लाग्यो है छिमी, स्कुल लाग्यो।
ल हामी अब चाहिँ खुन्देबाट खुम्जुमतर्फ लाग्दैछौँ। अनि यहाँ चाहिँ नाम्चेदेखिको माथिपट्टि हाम्रो सेकेन्डरी लेभल होइन, बेसिकको सेकेन्डरी त हो नि, सेकेन्डरी स्कुल पनि यहीँनिर छ हाम्रो। भनौँ न 8देखिको 9 10 भनेपछि 12 +2 पनि हुनुपर्ने, त्यो चाहिँ छैन। त्यही पनि खुन्जुम स्कुल चाहिँ यहीँनिर पर्छ। खुन्जुम गाउँ यतैपट्टि हो, भाइ होस्टेलको हो होइन त?
हजुर।
तिमी कुन होस्टेल?
त्यहाँ मिस कान्छीकोमा।
ओके, मिस कान्छीलाई साउट आउट छ। हाम्रो मिस कान्छीको हाम्रो स्टुडेन्ट यहाँनिर भेटेछ। मिस कान्छीजीले यदि भ्लग गर्दै हुन्छ भने मिस कान्छीजी तपाईँको स्टुडेन्ट चाहिँ एकदम इमान्दार छ। यहाँनिर हस्पिटल गएर सिधै घर जाँदैछ मिस कान्छीको स्टुडेन्ट। कतिजना छ मिस कान्छीकोमा?
हजुर, मलाई थाहा छैन।
थाहा छैन।
हजुर।
तिमी चाहिँ फर्स्ट टाइम हो होस्टेल?
हजुर, आज भर्खरै आएको।
ओ हो हो, ल बेस्ट अफ लक, रमाइलो होस्टेलको लागि रमाइलो, best of lock.
हुन्छ, Thank you.
ल गाइजहरू, अब चाहिँ हामी तपाईँहरूलाई सन्देश पढेको एक्स स्कुल देखाइदिन्छौँ है त, होइन त? होइन त सन्देश? एक्स स्कुल यो पनि हुँदा हुँदा अब कलेज जाने भइसक्यो। सिनियरको पनि सिनियर स्टाइल हेर न, देख्यो कोट पनि क्या दामी, फेरि यता फेरि यसरी यता दिइरहने। ल हजुर, see you.
के गर्नु
Glasses? Now you look ugly. Great.
Tell me something I don't know.
Wow. This is. He barks. He does not bite. Okay.
Yeah.
He bites.
Oh, hell no.
Yeah, come.
And make a girl, naughty girl like you.
Oh my god.
See, told ya.
I don't. ल हामी चाहिँ खुम्जुङको यतापट्टि हिँड्दैछौँ है त। सन्देशको हजुरआमा घरमा जाँदैछौँ हामी खाजा खाएर ब्याक टु होम। स्तूपा एन्ड यो चाहिँ स्कुल है त हाम्रो सन्देशहरूको।
लेफ्टबाटै जाने फेरि।
Yes, always walk from your left side.
Always walk in the right path भन्छ त।
तैँले भन्नु खोजेको कुरा टपिक कुन पारेको, मैले भन्नु खोजेको कुरा कुन पारेको, त्यो दुइटालाई एकैतालमा जोडाउनु नखोज, बुझिस्? ल हिँड। जम्न माया जम अल्पान लस। यो होइन तिमीहरूको? हो त, सन्देशको के भन्छ अरे त्यसलाई? मम्मीको कि ड्याडीको? मामा घर। म घाम पो लागेको छ, सनसेट हुने बेला
मैले भनेको नि।
घाम लागिरहेछ। ल it's time to say bye to Khumjung होइन त। खाजा खाएर अब यहाँबाट ब्याक टु हाम्रो होम टाउन नाम्चे बजार जाँदैछौँ। अब चाहिँ हामी घर जान्छौँ, धेरै नै भइसक्यो, अब त 5 बज्न आँट्छ है। खुम्जुङ भ्याली एक्जिट डोरमा हामी आइसकेका छौँ। अबबाट हामी यहाँ बाहिर हुन्छौँ है त। खुम्जुङको गेट चाहिँ यही हो एन्ड हाम्रो खुमिला भगवान् चाहिँ यहाँनिर हो है त। ल see you in next vlog, तपाईँहरूलाई बिदा दिनुहोस्, बाई, जय नेपाल। माइक हराएको, माइक खोज्दैछौँ र हामी क्यामेराको खोइ माइक छैन त्यहाँ खोज्दैछौँ यार, कहाँ पुग्यो कहाँ माइक चाहिँ भेटेँ।